हामी चाहिँ यता आइसकेका छौँ होइन, एकदम दामी देखेका बाटो चाहिँ भिडियो बनाउनु बनाउनु मन लाग्यो, अनि मैले चाहिँ भिडियो बनाएको छु। अनि म चाहिँ अहिलेसम्म नि सेकेन्डमै छु होइन, अब कहाँसम्म म सेकेन्डमा हुन्छ होइन, लाइन अप जानुपर्ने हुन्छ नि त, त्यही भएर त्यो ए हबारा काला गरेर त्यो उछिन र पाछिन गरेर हामी चाहिँ कहिले पनि हिँड्दैनौँ क्या, जस हामी जस लिमिटमा हिँड्छौँ होइन, टक्क बाटोले जे थोरै नै हो, थोरै थोरै क्लिप देखाइरहेको छु मैले चाहिँ, थोरै थोरै क्लिप मात्रै देखाइदिनु प्रयास गरिरहेको छु। अनि सक्दो भिडियोमा चाहिँ मैले चाहिँ देखाउने प्रयास गर्छु होइन। अब त्यही नै हो, भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि
सो अल राइट गाइज, अनि भिडियो चाहिँ मैले राम्रोसँग सबै चाहिँ देखाउन सकिनँ होइन, अब किनभने भिडियो नि लामो भइसक्यो नि त, त्यही भएर हो नि हो। अनि त्यही नै हो, अबको नेक्स्ट भ्लगमा चाहिँ म सबै नै देखाइदिन्छु। अनि त्यही नै हो, यो चाहिँ पार्ट 1 पार्ट 2 गरेर आउँछ। पार्ट 1 चाहिँ यो भयो, अब पार्ट 2 नेक्स्ट भ्लगमा भेटौँला है त गाइज। ल त्यही नै हो, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अब सब थोक चाहिँ अर्को नेक्स्ट भिडियोमा देखाउँला। अनि यो भिडियो चाहिँ मन्दिर गएको यताउता गएको सबै छ, हेरिदिनु होला। नाम्चीबाट हुँदै गएको भिडियोहरू सबै छ, हेरिदिनु होला है त। ल सबै भिडियो हेर्नु भने थाहा पाउनु।
भिडियो चाहिँ एकदम धेरै फ्रिज भएको छ होइन, भिडियो होइन भ्युज च्यानलहरूमा आइडीहरूमा होइन, त्यही नै एकदम त्यही भएर नि लो फिलको जस्तो भइरहेछ क्या। अनि त्यही भएर चाहिँ अब भ्युज डाउन भयो भन्दामा त म त छोड्दिनँ। अनि त्यही भएर म चाहिँ जे जस्तो भयो भने भिडियो बनाएर हाल्न चाहिँ छोड्दिनँ क्या, चले चल्छ नचले चल्दैन, राम्रो भयो हुन्छ नभए हुँदैन होइन। त्यो भिडियो बनाएर हाल्न चाहिँ छोडिँदैन गाइस, त्यही नै हो। अब हेर्नेले हेरि नै हाल्छ। अब तपाईँको 150-60 भ्युज आएर के नै हुने हो र, अब त्यति भ्युज आउन पनि गाह्रो मान्छ र पो, गाह्रो पऱ्यो त साथी हो, के गर्नु, गाह्रो पऱ्यो गाह्रो पऱ्यो। ल दामी देखिरह होला तपाईँले नि, दामी पाराले। के गर्नु, कुदाउनु पाउँदैन, कुदाउनु त मन लाग्छ, के गर्नु, धेरै जति कुदाए पनि त रहरै पुग्दैन क्या बाइक चलाएर चाहिँ, के भयो होला क्या यार। जुन सक्नुहुन्छ लाइन अप आइरहेको छ होइन, दामी पाराले चट्ट पाराले होइन, हैट दामी ल हैट सही हो ल। पन्जा नभएर हात चाहिँ दुखिरहेको छ मलाई। अनि त्यही नै हो, पन्जा किन्ने भनेको भ्याउँदै भ्याएन, 6-4 बजे उठेर हिँडेको, अब अहिले चाहिँ यतिखेर 8 बजी होला सायद। त्यही नै हो ल है, बाटोमा जे जस्तो भयो भने जे जे हुन्छ म त्यो चाहिँ देखाइरहन्छु गाइज ल, don't mind. Side दामी भएर ल। हाम्रो प्रेम दाइले अहिले चाहिँ अलिक बिस्तारै कुदाएर छ, बाटो चाहिँ दामी छ अरे, सबैतिर यस्तो भइदिनु हुन्थ्यो। अफ रोड चाहिँ अफ रोड नै छ अरे आज चाहिँ धेरै। अनि खै होला लगभग मेरो अनुमान 30देखि लिएर 25, 30, 35, म्याक्सिमम् 35 किलोमिटर चाहिँ अफ रोडिङ छ दाइले भनेअनुसार। दामी ल, म चाहिँ बाइक कुदाउनु पनि सिक्दैछु क्या अलिअलि होइन, चट्ट पाराले। अहिले त बाइक धेरै राइड हिँडेर हो क्या अरे, अहिले त बाइक चलाउन नि बबाल मजा लाग्छ यार। आमामा यो बाटो त यार जति माथि गयो त्यति दामी छ त यार। सही हो ल। आमामा यता माथितिर चाहिँ कुहिरो लगाइरहेको छ यार अझै पनि। आमामा हामी माथि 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 चढिरहेको छौँ क्या हामी चाहिँ। चट्ट पाराले त्यति बाक्लो गाडी पनि हिँडेन है, दामी भइरहेछ क्या दामी ल। सही हो ल ल ल ल ल, यत्तिको चाहिँ हुनु पऱ्यो है गाइज ल। हैट आम्मामामामा के भन्नु, उछिनेर जानु मिल्दैन, बाइकले पावर मागिरहेछ।
चट्ट पाराले होइन, के गर्नु आफ्नै त हो नि। दामी यार बाटो चाहिँ कस्तो दामी हो क्या, आम्बो त्यो भिडियो बनाउँदिनँ भने बनाउनै मन लाग्ने टाइपको क्या। सही हो सही हो ल, भिडियो चाहिँ बनाउनु पऱ्यो भने भिडियो पाएको बेलामा नै बनाउने हो। तट है आम्मामामा दामी छ यार, बबाल छ यार बबाल। मायाको रहरसँगै डुबिरहन मन। तपाईँहरूले मान्छेहरू यति छौँ हामी, अझै एउटा पछाडि छ मेरो पछाडि प्रेम दाई, अनि बाँकी रहेको छन् सौरभ दाईले चाहिँ लिड गर्दै हुनुहुन्छ, सौरभ भ्लग्स रे। अनि त्यसपछि रोसु, अनि त्यसपछि खै ऊ आज नयाँ छ, मैले उसलाई चाहिँ चिनिनँ, अनि उसलाई नि दोस्रो भेट हो, अनि ऊ यहाँ अगाडि बसिरहने नि दोस्रो भेट हो होइन। ठिक छ ल, सही हो, यत्तिको चाहिँ हुनु पऱ्यो लाइफमा, यत्तिकै गरेर नै अगाडि बढ्ने हो। तर ग्रुप राइड कस्तो मजाले हिँडेको छौँ क्या हामी है, सही हो ल, लभली पाराले। तर हामी कसैले रफ चलाउने यताउता हामीबाट हुँदैन है, हामी त्यस्तो रफ पनि चलाउँदैनौँ। चट्ट पाराले हामी टर्र लाइनमा हिँड्छौँ डिसिप्लिनमा होइन। त्यही त हो नि। अब यहाँबाट चाहिँ कति हो अफरोड सुरु हुन थाल्यो। अहिले त रमाइलो भएको थियो, पछि पछिमा आउन त गाई अब अफरोड हुन थाल्यो, गाडा हान्ने सुरु भइसक्यो है। अब चाहिँ पुरै ओन्ली अफरोडिङ जस्तो लागेको छ, अफरोडिङ भने पनि जस्तो लाग्यो। त्यहाँबाट चाहिँ पुरै अफरोडिङ, हामी यो टिफरहरू हिँडेर पुरै यस्तो बनाइदो रहेछ क्या। मेलम्चीको बाटो हो नि त यो। अब त्यही त मेलम्चीमा कस्तो बाटो हुन्छ भनेर तपाईँहरू आफै इमेजिन गर्नु होला। अब मेलम्चीतिर त अब मेरो मेलम्चीतिरको त मेरो त भिडियो त हेर्दैन मेलम्चीतिरको मान्छेले त, अब पुऱ्याइदिनु पऱ्यो मेलम्चीसम्म होइन। के छ र, आफ्नै त हो नि, सपोर्ट गर्नु पऱ्यो क्या गाइस। अब त्यही त हो नि, यत्रो मिहिनेत गरेर भिडियो बनाउँदैछौँ हामीले। अहिले मेलम्ची आइसकेको छौँ, अनि मेलम्ची आएर नि सिधै हिँडिरहेका छौँ होइन। सो देख्न सक्नुहुन्छ मेलम्चीतिर चाहिँ ठुल्ठुलो कर्सोर अनि बाल्ला ए यो गिट्टी पुरै झिक्रा हुँदो रहेछ होइन। उता परतिर नि बवाल बवाल कर्सोरहरू थियो, ढुङ्गा पेल्ने मेसिनहरू थियो क्या। अनि गाडीहरू नि टिफर आइचरहरू चाहिँ यता बवालै लाग्ने रहेछ यार। आम्मामा हामी त हिमालको छेउछाउमा पुग्न लागेछौँ त गाइस। दामी पाराले सही होला। सिन्धु पुल रे सिन्धु पुल रे सिन्धु, सही अल्लाह दामी पाराले गइरहेको छौँ होइन। हामी सायद हिमालको छेउछाउमा पुग्छौँ होला होइन। मलाई त्यही नै खुसी लागिरहेको छ क्या एकदमै होइन, एक्साइटेड भइरहेको छु। तर पुग्न चाहिँ कहाँ पुग्ने हो थाहा छैन। मन्दिर चाहिँ मन्दिर भने अब कुन मन्दिर हो कहाँको मन्दिर हो मलाई चाहिँ थाहा भएन। तर यहाँबाट पारी चाहिँ हिमाल देखिरहेको छ क्या चट्ट पाराले होइन। सही अल्लाह गइन्छौँ एकदम पाराले। अब जाउँ के के हुन्छ कस्तो हुन्छ देखाइदिनै हाल्छौँ नि होइन गाइस। के छ र हाम्रै त हो नि, भिडियो हेर्नु छुटाउनु भएन कि हामीले पुगेको हामीले गरेको कुराहरू त हामीले देखाइदिन हाल्छौँ एभ्रिथिङ लिएर होइन। त्यही नै हो। यो चाहिँ पुरै खोला रहेछ क्या। आमामामामा गयो अब डुक डुक गइसक्यो, अब यहाँनिर जानु पऱ्यो नि त। तर मैले तेल त टन्नै हाले जस्तो लागेको थिएँ, तर बाइकमा धेरै तेल चाहिँ छैन। अब 3-4 लिटर छ होइन, 3-4 लिटरले भ्याउँछ कि भ्याउँदैन, अब नभ्याएसम्म जे होला देख्छ आएका हाल्ने के छ र होइन, आफ्नै त हो नि। एभ्रिथिङ is money होइन गाइस। अब पैसा भएपछि त ठुलो कुरै भएन नि। ए देख्न सक्नुहुन्छ हौ, हेर्नु नि हिमालहरू चाहिँ देखिरह। अनि यो चाहिँ मेलम्चीको खोला भयो है, देख्न सक्नुहुन्छ पुल पनि यति लामो छ है। सही ल दामी पाराले हामी हिमालको छेउछाउ पुग्छौँ। दामी पाराले ल मलाई चाहिँ जहाँसम्म लाग्छ हिमालकै छेउ पुग्छ यार। हामी हिमालको आसपास हुँदै गइरहेछौँ के बिस्तारै बिस्तारै, त्यही भएर लास्ट एक्साइटेड भएर मलाई चाहिँ फेरि यो हिमाल भनेपछि चाहिँ हिमाल पहाड तराई कोही छैन बडाइ भन्ने क्या एकदमै दामी लाग्छ क्या मलाई चाहिँ होइन। हिमालमा पुग्न पायो भने चाहिँ अब एकचोटि ड्रिम राइडहरू धेरै छन् गाइज होइन, अब ड्रिम राइडहरू बिस्तारै बिस्तारै पुरा गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले माया देखाइदिनु भयो भने त झन् ड्रिम राइड झन् यति राम्रो हुन्थ्यो होला नि गाइज होइन, यति राम्रो हुन्थ्यो होला नि। म एक्लै भइसक्यो यार, कुदाउनु पऱ्यो भएन यार। ओ सेट, सही हो ल। मेलम्चीको खोला चाहिँ यही नै हो, दामी पाराले ल। ट्याट बाइक कुदाउने चक्करमा बोल्न पनि सकेको छैन भने आफ्नै पारामा क्या है। यस्तो मलाई त हिमालको छेउछेउ पुग्छ अनि मलाई चाहिँ त्यही दामी लागिरहेको क्या। तर हिमाल चाहिँ नजिक नजिक देखिछ, हामीले भेटी पनि सकिसक्यो हिमाललाई। अब ढकाल वे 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 झन्ने यार के भयो, सही हो ल। अब हामी अहिले अगाडि अगाडि गएपछि भेट्छौँ है त गाइज ल। सबजना स्पिडमा हिँड्दा छ अहिले चाहिँ एकदम पारा लु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले भन्दै थिइनँ हामी हिमालको छेउछाउमा चाहिँ आइसक्यौँ क्या हो। उही यार, तर बादल चाहिँ नलाग्दै हुन्थ्यो, पानी पऱ्यो भने त झन् बबाल देखिन्थ्यो है। आमामामामा बबाल बे, सही हो ल। आमामामामामामा दामी पाराले ल। ट्याट यत्तिकै चाहिँ हिँड्नु पऱ्यो क्या। है के गर्छ ढेङ ढेङ गरेर है। क्षितिज पारी बादलमाथि उडो उडो जस्तो। प्रेम दाइले नि बवाल कुदाउँछ यार। सेट दामी ल, सही हो ल। अलि माथि माथि गएपछि भेट्छौँ है त गाइज ल। सो गाइज हामी चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ ऊ रसु दिदीको घरमा आएको छौँ होइन, टक्क लाएर अनि टक्क आलु पोखरा खाँदैछौँ। दाइ यो गाउँको नाम के हो?
यो मेलम्ची नगरपालिका 11 खानी गाउँ।
हजुर खाने गाउँ अरे मेलम्ची। ए के हो अरे दाइ? मेलम्ची नगरपालिका 11 नम्बर वडा रहेछ।
नगरपालिका 11
अनि टक्क पारेर देख्नुहुन्छ। यस्तो तपाईँहरूले कहीँ देख्नु भएको छ गाइज? यस्तो कहीँ देख्नु भएको छ? रक्सी हेर्नु, रक्सी लोकल प्योर लोकल कोदोको त्यही पनि अझै हेर्नु न, आमामा सक्छ त नि होइन, यो हो नि त सहीले होइन। अनि यहाँ आलु पोखराको झाङ पनि देख्न सक्नुहुन्छ यहाँ। मैले यो खाँदैछु, अलिकति अमिलो रहेछ यहाँ। देख्न सक्नुहुन्छ। अनि यतातिर welcome गर्दै हुनुहुन्छ रसु दिदीको दिदीले चाहिँ हामीलाई welcome गर्दै हुनुहुन्छ। प्रेम दाईलाई झन् welcome गर्नु भइसकेको छ नि। सही हो, सही हो ल।
केटा हो।
यतातिर झन् welcome गर्दै हुनुहुन्छ यहाँ हाम्रो बाइकहरू टक्क यतिको छ। सही हो ल,
क्रेडिट बाई रसु मोटो भ्लग है त।
हो सही हो ल। Welcome कार्यक्रम हुँदैछ गाइस, त्यही हो। देख्न सक्नुहुन्छ।
आइरहेको सोलबारी क्या सोलबा भने जस्तो क्या हो।
रेखा।
लास्टमा भाइ लास्टमा हुनुपर्थ्यो।
सबभन्दा भाइ त म लास्ट हो नि। तपाईँ कति वर्ष हुनुहुन्छ?
म 21।
21। म कति वर्ष जस्तो लाग्छ
म 19 हो बेटा,
भनिदिनु तामाङ दाइ, प्रेम दाइ भनिदिनु।
म 19 हो। के 19 वर्ष।
सही हो ल। सौरभ दाईलाई welcome गर्दै हुनुहुन्छ।
अलि बढी हुनु एकछिन ल नानी।
ल अब सब क्यामेरा मात्रै समातेर त
मेरो त यार चाच पनि छैन रहेछ यार। सही हो ल सौरभ दाई।
बहिनी ल
अनि यता हुनुहुन्छ, यता पनि हुनुहुन्छ है, उसलाई पनि welcome गरिसकेको छ। ठिक छ ल, दामी हो, सही।
भाग्यमानीको टिका के अरे अभागीको टिका पर्दैन पनि त्यो भएर
यस ल हाम्रो welcome programme हाम्रो रोसु मोटो ब्लगको दिदीको घरमा
सबैजनालाई
नमस्कार भन्नु न, यता यता नि यता सबै।
नमस्ते।
सबैलाई welcome गर्दै हुनुहुन्छ दिदी, thank you so much है, हजुरलाई धेरै धेरै धन्यवाद। अनि क्रेडिट गोज टु हाम्रो रसु मोटो ब्लग।
दाइ ठुल्ठुलो ठाउँ पुग्नु, म चाहिँ भर्खर स्ट्रगल गर्छु नि।
दामी दामी ल दामी।
हुन्छ हुन्छ।
तिमी जाऊ न, तिमी जाऊ।
यो मेरो ए मेरो भिडियो
छोडिदिनु न, लास्टमा जान्छु रे सँगै।
पानी पर्दैछ
ल किन गएको त अनि तामाङ?
हामी यहीँबाट फर्किन सक्ने पनि हुनसक्छ।
दुईटा हातले स्पेसल्ली।
ल असिम सर कस्तो लाग्दैछ?
एकदम खुसी
अलि मुसुका हान्नु यार।
हो।
नसोचेको welcome भयो है। त्यसको लागि चाहिँ हाम्रो रोसुलाई
खाता मुन्टुलाई
धन्यवाद भन्नु,
एकदम धेरै धेरै धन्यवाद होइन।
खासै धन्यवाद दिने त मान्छे होइन, तर
के छ विचार? के च्याङबा ल कान्छा?
यो भिडियो रेकर्ड गराएको छु, के छ विचार च्याङमा भनेको छ कृष्ण भाइलाई। यो चाहिँ
होइन, मैले यहाँ तिन पानी पारिरहेको छ, के छ विचार भनेको उता प्योर तिन पानी।
होइन, म काटिहाल्छु नि, एडिट गर्ने त म आफै हो।
म्याकुरी तपाईँहरू फेरि अरू चाहिँ एडिट गरेर त्यही के छ विचार मात्र हालेर खतम हुन्छ नि।
म त अब ग्रुपका ग्रुपमा ठेल्ने हो यो त।
ए होइन, म भन्छु होइन।
ल धन्यवाद दिदी।
म
ल
ल सही हो, सही हो। ल ए
एकछिन।
अब ऊ आफै बाँकी छ।
टिका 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 देखाइदिनुहुन्छ ल।
मेरो पालो आयो होइन, म झन् अर्को मान्छे कता बस्ने
दिदीलाई पनि thank you so much होइन, हामीलाई welcome गरिदिनु भयो त्यसको लागि। अनि त्यही नै अब हाम्रो धेरै धेरै धन्यवाद। अनएक्सपेक्टेड मेरो चाहिँ फर्स्ट टाइम यसरी welcome गरिदिएको छ। मेरो यसरी खाता लाग्यो पहिला फर्स्ट टाइम होला के हो। त्यसको लागि चाहिँ रसु दिदीलाई पनि धेरै धेरै thank you so much होइन। त्यही नै हो, यसरी नै अब यस्तो चाहिँ भिडियोहरू नै आउनेवालामा छ। अनि टक्क बेस हेलमेटहरू यता छ। अनि रसु दिदीले नि यता टिका लगाउँदै हुनुहुन्छ टक्क लगाएर।
चाँडै बिहे होस् ल।
ल दिदी धन्यवाद धेरै धेरै
सही हो,
धन्यवाद। होइन, कस्तो फिल भइरहेछ गाइजहरू?
हजुरलाई है।
एकदम रमाइलो, एकदम अनएक्सपेक्टेड यो हुन्छ नि, यस्तो गर्छ भन्ने सोचेको थिएन।
होइन, खै मसँग कस्तो फिल भइरहेछ गाइजहरू?
अनि यस्तै भयो, एकदम दामी भयो।
दामी। म्याकुरी सम्झना यहाँ आएर चिचाउने एकचोटि भयो नि।
ल
तिमीले अर्कोचोटि म्याकुरी भन्यो भने त
फेरि भनिदिनु त ल, कस्तो भइरहेछ रे? दामी होइन त तामाङ दाइ?
दामी भइरहेको छ मेरो भाइ।
तामाङ दाइ नै एकदम सपोर्टिङ टाइपको हुनुहुन्छ, त्यसको लागि चाहिँ दाइलाई पनि धेरै अब माया छ होइन, माया
यस, मलाई भन्दा बढी जरुरत माया हाम्रो रोजित भाइको लागि छ होइन, एकदम धेरै माया देखाइदिउँ।
एकदम एकदम त्यही हो। दाइलाई पनि एकदम माया छ, त्यही नै हो।
भाइले एकदम धेरै मेहनत गरिराखेको छ, त्यही हो।
दाइलाई पनि माया छ होइन, माया छ भने अलिकति देखाउन चाहिँ सकिँदैन दाइ होइन। त्यो कहाँ छ भने यहाँ छ होइन। दाइले नि कतिको सपोर्ट गर्नुभएको छ भने मलाई थाहा छ होइन। त्यसको लागि चाहिँ दाइलाई पनि भेट thank you so much होइन। त्यही नै हो, आज दाइहरूलाई भेट्न भएको भए म आज यहाँ पनि हुन्न थियो होला सायद।
यस,
त्यही नै हो, एकदम तामाङ दाइ प्रेम दाइहरूले चाहिँ एकदम सपोर्ट गर्नु भइरहेको छ मलाई, त्यही खुसी लाग्छ यताउता। त्यही हो त गाइज ल। अनि तामाङ दाइलाई नि सपोर्ट गरिदिनु होला, तामाङ भ्लग छ है, अनि सपोर्ट गरिदिनु होला। त्यही हो त ल। अब माथि माथि गएपछि भेट्छौँ। हाम्रो मेन पुग्ने कहाँ रे दाइ? बिर्सेँ,
हामी माथि पुग्ने, हामी यता पाल्चोकी मन्दिर, अनि त्यसपछि माथि दुईवटा ठाउँ छ, दुईवटा डेस्टिनेसन।
पाल्चोकी मन्दिर हो। अब त्यतै गएपछि भेट्छौँ तपाईँहरूलाई त, त्यही होइन त तामाङ दाइ? ल त्यसको लागि।
यस,
सो फाइनल गाइज हामी चाहिँ अहिले यहाँनिर पाल्चोकी मन्दिरमा आइसकेको छौँ होइन। साथीहरू सबजना आइसकेको छ। अनि हामी चाहिँ पानी परिरहेको थियो, पानी पर्दा पर्दै पनि हामीले यस्तो सेफ्टी लगाएर आयौँ। अनि सामानहरू किन्दै हुनुहुन्छ साथीहरू सबले, सामानहरू पाल्चोकी मन्दिरमा आइपुग्यो। अनि त्यही नै हो, हाम्रो घन्टीको बजार इन्ट्री होइन त?
मेरो जस्तो सफा मन कसैको छ?
छैन छैन, मेरो पनि छ है।
हजुर।
उही मन्दिर चाहिँ यहाँ रहेछ। इस यहाँनिर के अरे शेर्नी दिदी, शेर्नी दिदी है। अनि त्यही नै हो, प्रेम दाई सामान किन्न भइसकेको छ।
ल भयो, जाम ल। ओइ कृष्ण भाइ,
लहरू टक्क सेफ्टी हामी जोगाड गरेर आएको छौँ यहाँसम्म, देख्न सक्नुहुन्छ अब यहाँनिर।
के हो सेफ्टी जोगाडी गरेर?
यो एकदम पानी परिरहेको थियो नि त, पानी परिरहेको थियो। अनि त्यही भएर एकदम सेफ टाइपले नै आइपुगिरहेको छौँ हामी सबैजना होइन। सब भ्लगरै भ्लगर, अब कसले हेर्ने भ्लग? अब यहाँ हेर्नु न, यस ठिक छ। हामीलाई त्यही त, हामीलाई अरूले हेर्नै पर्छ भन्ने पनि छैन, हामीले हाम्रो आफ्नो सोख पुरा गर्छौँ, हामी हिँड्छौँ होइन।
तिमीहरू बनाउनु म हेरिहाल्छु नि। तिम्रो खोइ होइन,
त्यही नै हो।
खाता चबाछन्।
जुत्ता खोल्नु पर्ने रहेछ गाइज होइन। अब एकदम झ्याउ हुन्छ क्या जुत्ता खोल्नु पऱ्यो भने चाहिँ, लाउनु गर्नु ह्यान त्यान यताउता होइन, त्यही नै हो।
ला जुत्ता खोल्नु हानो हानो फ्री फायर हानो।
अरू भने त्यस्तै हो। यहाँनिर रहेछ अलिकति खोज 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 जस्तो टाइपमा रहेछ होइन। ऊ यतापट्टि पनि भ्यू हेर्नु होला। टक्क लाएर जान्छन्, घन्टी बजाउँदैछन्, पूजाहरू नि गर्दैछन् साथीहरूले। ल यहाँनिर जुत्ता खोलेर जानुपर्ने। पालो कहिले आउँछ र हाम्रो यहाँ? यता पनि रहेछ, खोइ कता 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 गयो। सही हो। ल हेलमेट कहाँ राख्नुभयो तपाईँहरूले? ल सही हो। ल म त हेरेको हेरेँ भइदियो यार। ठिक छ ल।
तपाईँले हेलमेट कहाँ राख्नु त? मैले त बोकेर आइदिएँ त यार। बोका नि काट्दो रहेछ त यार, बोका के हो क्या? छेकिरहेको छ बाहा उहरू पनि छ। ए सबले यहाँ जुत्ता खोल्दैछ है टक्क पाराले है। त्यही नै अहिले एकछिनमा भेट्नुपर्छ के कस्तो हुन्छ के के हुन्छ होइन।
आफू त धुनुपर्छ यार पहिला।
टक्क पाराले
अहिले तिमीलाई
भनेपछि त हामीलाई त यहीँ 1-1.5 घन्टा त अलमल त यहीँ हुन्छ हामी। हजुर
त्यो समातिराख्ने
पूजाको सामान हो यो चाहिँ। हाम्रो साथीहरूको बुट चाहिँ यहाँ छ है।
ए यहाँ त यस्तो सेतो सेतो भालेहरू पनि रहेछ। गाइस हेर्नु, मैले चाहिँ अब होइन यो दुईवटा चाहिँ यस्तो भगवान्लाई माग्दैछु अर्कोचोटि ड्युक किन्न पाऊँ।
अनि अनि
यो भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदेऊ, माया गरिदेऊ ल।
पऱ्यो पऱ्यो हामीले कति मिहिनेत।
यो सेर्नी दिदीको आदेश हो।
त्यो सेर्नी दिदीको भाइ हो नि तपाईँ आफ्नै हो? अनि उनीहरूको दिदी भाइ चाहिँ जे होस् स्ट्रगल गर्दैछन्, अब केही राम्रो हुन्छ बिस्तारै बिस्तारै।
सपोर्ट गरिदिउँ है गाइस, सपोर्ट गरिदिउँ।
त्यही हो त यो सबैजनालाई, मलाई मात्र होइन, त्यही हो।
सबैले गरिदेऊ ल साथी।
ल प्रेम दाइ अगाडि हुनुहुन्छ।
पोस्टमा पुगिसक्नु भएको छ।
ल त्यो नै हो त गाइस, अहिले फेरि एकछिनमा भेट्नुपर्छ। ओहो हो चो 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 चो
कसको हो?
यो प्रेम दाइको ओ जुत्ता फुकाल्नु पर्ने, भाले भाले बोकेर हिँड्ने सब।
त्यस्तो हुन्छ।
उता छ मन्दिर चाहिँ
ओ यार भ्लग बनाइदेऊ।
त्यतिकै छोड। हजुर म त यहीँ राखौँ क्या हेलमेट है, कसले होला
हेलमेट माथि राखेर ल्या।
यहीँ बस्ने कि छिर्ने हो?
म भित्र छिर्ने कि नछिरौँ भइरहेको, छिर्दा नि भयो नछिर्दा नि इच्छा आफ्नो।
छिर्ने भए होइन, नछिर्ने भए हामीले बोकेर आएको।
त्यसो त छिर्ने हो नि। त्यही त मन्दिर आएपछि त मन्दिरमा आएपछि नछिर्ने भन्ने कुरै हुँदैन, छिर्न परिगयो नि होइन। चथर चथर पाराले। सौरभ दाई गएर आउनु भइस? ए सही हुन्छ। त्यसो त हेलमेट यहीँ राखिदिउँ है, लिएर गयो नि लिएर जा अरू थाहा भएन भने। सही हो। ल हेलमेटलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो। अहिले एकछिन यहाँ बस्दा केही फरक पर्दैन होला। ल त्यही नै म जुत्ता खोल्छु है त। सो अलराइट गाइज, हामी चाहिँ यहाँबाट अब मन्दिरबाट निक्लिसकेका छौँ होइन। टक्क पाराले त साथीहरू फोटो सोटो खिच्यो, हामीले पनि फोटो टन्नै खिच्यो चट्ट पाराले हाँस बनाइदिएर होइन। उदेर्न सक्नुहुन्छ ग्रुपहरू आइसकेको छ। मन्दिरबाट हाइपरमा राखेर मैले भिडियो बनाइरहेको छु। अहिले चाहिँ अलिकति अर्को देखिरह होला, त्यही नै हो।
गाइज म दुई शब्द भन्छु है, ठिक छ नि?
ए ल बोल न बोल, ठिक छ ठिक
फाइनली गाइज हामी चाहिँ के माता रे बिर्सेँ यार मैले त।
उही के मैले नि पाल्छु कि पाल्छु कि
पाल्चोकी माता दर्शन गरेर हामी चाहिँ फर्किन लाग्यो होइन।
हो।
अब हाम्रो सेवर्नी दिदी के मलाई गिफ्ट दिनु हो? पर्दैन पर्दैन, हामीलाई दिनु पर्दैन, हामीलाई पर्दैन, अह
भाइ ओइ भाइ ओइ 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 किन्ने त भाइ
अनि ओहो मलाई
पर्दैन। हामी यसो अब यी पछाडिको भ्यू देख्न चाहनुहुन्छ भने नि देखाइदिन्छु।
हजुर
Just look like a wow रे,
प्लिज यार।
just look like a wow
wow सेनी।
wow
भइसक्यो होइन।
हेलो
Excuse me,
सही हो। ल
कहाँ होइन अब
हाम्रा अब
उडी उडी चुप्पा
भद्र भलाद्मी अनि के रे
भद्र भलान्तिङको हो म होइन, रोसै दिदी हो।
अनि हाम्रो देशको नम्बर 1 टपर बक्स का यहाँ हुनुहुन्छ होइन।
नम्बर 1 मतलब लायर होइन क्या।
हाम्रो
आफै अहिले हिँडेर आउनु पर्ला तामाङ सर।
रसु आन्टी ए रसु साथी नि यहाँ आइरहनु भएको उकालोमा। अनि
यहाँ कुरी मलाई आन्टी आन्टी भन्छ, म कुन एङ्गलबाट आन्टी देख्छु ल प्लिज कमेन्ट गर्नु होला।
आन्टी आन्टी होइन है, साथी हो त्यो त, जिस्काको मात्रै हो।
ओइ जामा नि भाइ तिमी कहाँ फाल्ला?
ए जामा न यति चाँडै नजाउ न यार साथी।
रोसी दिदीले यहाँ रोसी दिदीको गाउँमा आउँदा गर्लफ्रेन्ड खोज्दैनन्, छडाल लिनु पर्यो।
ल गाइस प्याक भयो ल।
ल गाइज हेर्नु है, यहाँ गएर दिसा पिसाब गरेको 5 रुपियाँ रे है यस्तो ठाउँमा होइन। दामी छ ल, भन्नै पर्दैन ल है। ल ल बन्दरिया ल गाइज।
ल त्यहाँनिर मेरो चाहिँ उसले भिडियो बनाइदिइरहेको थियो, तपाईँले हेर्नुभयो होला एकछिन। ल बाइकहरू यता पार्किङ छ, अब टक्क पाराले निक्लिनु पर्ने हुन्छ गाइस। त्यही नै हो त, अब एकैचोटि गोप्रोमा भेट्नु पर्ने हुन्छ टक्क पाराले। ल यहाँ पाल्चोकी मन्दिरबाट निक्लिन लागिसकेको छ, देख्न सक्नुहुन्छ। अघि भिडियो को कोले हेर्नुभयो, अनि त्यही नै हो। ल गाडीहरू आउँदैछ, यो फोटोसोटो खिच्यो, रमाइलो गऱ्यो होइन, पूजासुजा गऱ्यो, त्यो नै हो ठुलो कुरो। ल खै आउँदै होला, ए उहाँ हो। अब यहाँबाट टक्क हामी फेरि सरर जान्छौँ, फेरि अघिकै ठाउँमा गएर हामीलाई welcome गरेको ठाउँमा गएर welcome गरेको ठाउँमा जान्छौँ त्यहाँ हामी। त्यही नै हो, एकदम चट्ट पाराले अब त्यसपछि फर्किनु पर्ने हुन्छ। आज चाहिँ यहीँसम्म हो राइड, अनि रमाइलो भयो होइन, सही हो। अनि त्यही नै हो, अरू भन्नु के छ र, आफ्नै त हो नि। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लागिरहेछ? अब अघि आगे बाटो फर्किनुहुन्छ। अनि यो छ नि, यो खाता चाहिँ अघि नै मलाई हामीलाई उहाँ welcome गरेको थियो नि त, अनि त्यो welcome गरेको ठाउँमा ऊ थियो। अनि घाँटीमा लाउनुभन्दा त मैले यहाँ प्लास्टिक नै भिरिरहेको छु नि त, अनि त्योभन्दा त बरु यहाँ बाइकमा यहाँ राख्छु भनेर नि यहाँ राखेको गाइस। ल यस्तै भइरहेछ, रमाइलो भयो, त्यही नै है त। अब तलतिर तलतिर गएपछि भेट्छौँ। अब भिडियोहरू पनि एकदमै लामो पनि भइसक्यो होला। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु हो म होइन। अनि बाँकी रहेको भिडियो चाहिँ नेक्स्ट भ्लगमा अपडेट दिन्छु। ल खै कस्तो लाग्यो हजुरहरूलाई? Thanks for watching होइन। अब भिडियोहरूमा चाहिँ खासै अब राम्रो देखिरहेको छैन मैले, अब बिस्तारै राम्रो गर्नुपर्छ, बिस्तारै सपोर्ट गरिदिनु होला। ल गाडी आइदियो यार, सेट, म चाहिँ त्यो भन्न चाहन्छु गाइज होइन। ल त्यही नै है त, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ गाडी भनेर इन्ड गर्छु। Thanks for watching, right, bye bye. ल अबको नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ।